हामी करिब करिब 87% आयात गर्छौँ, 13% हामी मात्रै निर्यात गर्छौँ। हाम्रो व्यापार घाटा निकै ठुलो छ। अब यो व्यापार घाटालाई कम गर्नका लागि अन्तर्राष्ट्रिय बजारमा हाम्रो बिक्ने के छ, हामीसँग के उत्पादनलाई लिएर हामी त्यो व्यापार घाटा कम गर्ने हो? त्यो व्यापार घाटा कम गर्ने सबभन्दा ठुलो उपाय भनेकै जलस्रोत, विद्युत उत्पादन नै हो। र विद्युत उत्पादनबाट यदि बाहिर बेच्न त हामीले भारत, बंगलादेश लगायत केही मुलुकहरूसँग समझदारी पनि भएको छ। बङ्गलादेशलाई ठुलो मात्रामा बिजुली चाहिएको छ, भारतलाई पनि चाहिएको छ। भारतलाई हुन त भारतले अहिले सोलरमा, विन्डमा र बढी जोड दिइराखेको देखिन्छ, तर सबभन्दा सेफ क्लिन इनर्जी नै हो। यसलाई रिप्लेस अरूले गर्न निकै कठिन छ र ठुलो मात्रामा भारतलाई जरुरी छ। भारतको प्रधानमन्त्री नेपाल भ्रमणको बेलामा नेपालको बिजुली, नेपाललाई हामी उत्पादनमा सहयोग गर्छौँ, किन्छौँ, पैसा दिएर किन्छौँ, हामीलाई बिजुली तपाईँहरू बेच्नुहोस्, उत्पादन गर्नुहोस्, बेच्नुहोस्, हामी किन्न तयार छौँ। बङ्गलादेशले नेपालतिर हेरेर बिजुली कहिले नेपालको बिजुली आउने हो भनेर हेरिरहेको छ। तर हाम्रो यहाँ चाहिँ के हो, उत्पादन वृद्धि र उत्पादन एकदम स्लो छ। झन् कहिले एउटाले ठेक्का दियो अनि रद्द गर्यो, फेरि अर्कालाई दियो, त्यसको रद्द गर्यो, फेरि एउटाले आधा काम गर्यो छोडेर हिँड्यो, फेरि अर्कोले सुरु गर्यो छोडेर हिँड्यो, एउटाले अरू, यो कहाँ न कहाँ अल्मलिएको छ। यो केले फेल, केले यसरी गरेको छ? यस विषयमा पनि ध्यान दिएर विद्युत उत्पादन सिँचाइ र विद्युत उत्पादन खानेपानी तर्फ उत्पादन बढाउने तर्फ ध्यान दिएर अगाडि बढ्ने हो भने यो वाटर रिसोर्सले नेपाललाई लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा सजिलै लैजान सक्दछ। र परिस्थितिहरू चेन्ज भइरहेछ। विगतमा भारतले सेक्युरिटी र स्ट्रेटेजीका कारणले नेपालमा चिनिया लगानीमा बनेका र उत्पादन हुने हामी किन्दैनौँ भनेको थियो, तर अहिले स्थिति बदलिँदै गएको छ। इनर्जीको आवश्यकता धेरै भएको छ र चीन र भारतको बिचमा व्यापार धेरै माथि पुगेको छ र भारतमै पनि चाइनिज इन्भेस्टमेन्ट निकै बढेर गएको छ। त्यो कन्टेस्टमा नेपालले लबिङ गर्ने हो भने त्यो समस्या रहला जस्तो मलाई लाग्दैन, किनभने त्यो बिजुलीबाट भारतले पनि निकै क्षेत्रमा उनले विकास अगाडि बढाउने सम्भावना रहेको छ। तर उत्पादनै हामीले गरेर बेच्न सक्ने अवस्थामा एकदमै पछि परेको कारणले नै हो। त्यहाँले यो विद्युत, सिँचाइ लगायतका क्षेत्रमा यसको उपयोग गरेर नेपाललाई समृद्ध मुलुक बनाउने, हामीसँग जो नेचुरल रिसोर्स छ यो खेर बगेर गइरहेको छ। बढी राजनीतिकरणले गरेर पनि होला, बेला बेलामा धेरै राजनीतिकरण हुने गरेको छ, त्यसले पनि समस्या विगतमा नदेखिएको होइन, तर यिनलाई हल गरेर अगाडि बढ्नुपर्छ।